नमस्कार साथीहरू, तपाई सबैलाई स्वागत छ। यो 2026 विश्वकपको एउटा मिठो कहानी, हामीले यो विश्वकपबाट के नयाँ कुराहरू सिकेर आयौँ र हामीले कति गल्तीहरू गर्यौँ र ती गल्तीहरूलाई हामीले कसरी सुधार्नुपर्छ अब आउने दिनहरूमा चाहिँ, आउने म्याचहरूमा चाहिँ, त्यसको विषयमा चाहिँ चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब लाइक पनि अवश्य गरिदिनु होला। जब नेपालले वर्ल्ड कप क्वालिफायर म्याचमा अनबिटन हुँदै सबै म्याचहरू जितेर जब वर्ल्ड कपको यात्रा तय गरेको थियो नेपालले, त्यतिखेर नेपाल ग्रुप सीमा परेको थियो। इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश, इटली र नेपाल। योपालि चाहिँ नेपालले आफ्नै छिमेकी देश भारतमा वानखेडे स्टेडियममा एउटै भेन्यूमा तय गरिदिएको छ आइसिसीले नेपालको सबै म्याचेसहरू। योपालि नेपाल क्रिकेट टिमले चाहिँ सुपर एटमा जसरी पनि पुग्नै पर्छ भनेर चाहिँ आशा बोकेका थिए र लक्ष्य पनि थियो। क्याप्टेन, कोच स्टडलले पनि भनेका थिए योपालि हाम्रो लक्ष्य भनेको नि सुपर एट हो। र नेपालले 2024मा वर्ल्ड कपमा जसरी आफ्नो पर्फर्मेन्स देखाएको थियो, साउथ अफ्रिकासँग 1 रनको हार, बङ्गलादेशसँग झिनो अन्तरको हार, जुन प्रदर्शन देखाएको थियो 2024को वर्ल्ड कपमा, र त्योलाई सम्झिँदै पनि यो 2026को वर्ल्ड कपमा चाहिँ नेपालले सुपर एटमा क्वालिफाइड गर्न सक्छ भनेर चाहिँ नेपाली फ्यान्सहरूले पनि आशावादी बोकेका थिए। संसारभरिका क्रिकेट एक्सपर्टहरूले पनि भनेका थिए योपालि नेपाल सुपर एटमा क्वालिफाइड हुन सक्छ भनेर चाहिँ टिका टिप्पणी गरेका थिए र आफ्नो बयान पनि दिएका थिए। तर 2026को ग्रुप सीबाट नि सबैभन्दा बाहिर हुने टिम भनेको नि नेपाल हो। झन् बङ्गलादेश र इन्डियाको पोलिटिकल इस्युका कारण बङ्गलादेश वर्ल्ड कप नखेल्ने भएपछि एउटा एसोसिएट टिम स्कटल्यान्ड हाम्रो ग्रुपमा प्रवेश भएपछि झन् नेपाललाई सुपर एटको यात्रा भने सहज देखिएको थियो। तर त्यहाँ पनि नेपाल सुपर एटमा पुग्न सकेन। यहाँ वानखेडेको पिच एकदम फास्ट छ, त्यहाँ फास्ट बलरलाई धेरै हेल्पफुल हुने गर्छ। तर आइसिसीले नेपालको लागि भनेर मात्रै त्यो पिच हल्का स्लो बनाइदिएको छ, किनभने नेपालको बलिङ स्ट्रेन्थ भनेको नि स्पिन छ र स्पिनको दबदबाले गर्दा अलि स्लो विकेट बनाइदिएको छ। तर त्यसको फाइदा पनि नेपालले लिन सकेन भनेपछि र नेपालबाट यो वर्ल्ड कपमा नेपालले आफ्नो 12 वर्षपछि नेपालले आफ्नो पहिलो जित दर्ता गरेको थियो। 2014मा नेपालले हङकङ र अफगानिस्तानलाई हराएको थियो। त्यसपछि नेपाल वर्ल्ड कपमा क्वालिफाइड हुन सकेन। 2024को वर्ल्ड कपमा नेपाल एउटा पनि म्याच नजितिकन जितविहीन फर्केको थियो भने 2026मा नेपालले 12 वर्षपछि नेपालले आफ्नो पहिलो जित वर्ल्ड कपमा दर्ता गरेको छ। त्यो मात्र नेपालको लागि खुसीको कुरा हो। अब यहाँ कुरा गर्ने हो भने यो वर्ल्ड कपमा नेपालबाट सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि दिपेन्द्र सिंह ऐरी। यो वर्ल्ड कपमा ब्याक टु ब्याक उनको दुईटा सेन्चुरी, दुईटा हाफ सेन्चुरी र नेपालबाट वर्ल्ड कपमा सबैभन्दा धेरै रन बनाउने टप स्कोरर पनि ऐरी र अर्को बलर सोमपाल कामी। सोमपाल कामीले जसरी आफ्नो अन्तिम दुईटा म्याचमा आफ्नो पर्फर्मेन्स देखाएका थिए, बलिङबाट, ब्याटिङबाट, हैन, अनि वेस्ट इन्डिजबाट 15 बलमा 26 रन जसरी ब्याटिङ देखाए, ब्याटिङ कन्सिस्टेन्सी देखाए सोमपाल कामीले, त्यसरी आफ्नो स्कटल्यान्डसँगको म्याचमा 3वटा विकेट कसरी लगाइरहेका थिए। यहाँबाट पनि जसरी एउटा अनुभवी प्लेयर हुन् सोमपाल कामी। सोमपाल कामीलाई आफ्नो अगाडिको दुईटा म्याचमा खेलाइदिएको भए सायद नतिजा बेग्लै हुन्थ्यो कि, त्यो मोमेन्टम हाम्रोतिर आउन सक्थ्यो कि, हैन। तर एउटा अनुभवी एउटा प्लेयरलाई बेन्चमा राखियो। अर्को अप्सन के छ भने मुम्बईको स्टेडियममा त्यहाँ बाउन्स फास्ट बलरलाई धेरै महत्त्वपूर्ण हुन्छ। भनेपछि त्यहाँ हामीसँग सबभन्दा हाइट छ, फिट छ, स्पेल छ गुलसन झा, उहाँलाई एउटा पनि ओभर बलिङ नदिनु, हैन। अनि यिनै कुराहरूले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट टिम हार्न पुगेको हो। अब यहाँबाट हामीले सुधार्नुपर्छ। अब टिम सेलेक्सनमा पनि धेरै नेपाली फ्यान्सहरूले आवाज पनि उठाएका छन्, टिम सेलेक्सन पनि हुँदै भएन, एनपिएलकै आधारमा हिसाबमा लगेको हो भने पनि शेर मल्ललाई एउटा मात्र म्याचमा खेलायो, जुन म्याचमा राम्रै प्रदर्शन गरे इङ्ल्यान्ड विरुद्ध, त्यसपछि उनलाई खेलाउँदै नखेलाउनु। अनि यो टिमबाट अभागी प्लेयर भनेको बसिर अहमद, उनलाई कुनै पनि एउटा पनि म्याचमा चान्स दिएन भनेपछि र धेरै गल्तीहरू गरेको छ यो 2026 को वर्ल्ड कपमा। र यी गल्तीहरू चाहिँ नगरेको भए सायद नेपालले अहिले सुपर 8मा चाहिँ हुनुपर्थ्यो। धेरै गल्तीहरू गरेको छ। र दिपेन्द्र सिंह ऐरी नेपालका सर्वाधिक रनकर्ता बनेका छन्। नेपालबाट वर्ल्ड कपमा खेल्ने दुईवटा back to back half century लगाए। र दिपेन्द्र सिंह ऐरी नेपालको एउटा होनहार ब्याट्सम्यान हुन्। र यहाँबाट नेपालले एउटा कुरा मात्र सुधारेको छ, दिपेन्द्र सिंह ऐरीलाई 4 नम्बरमा खेलाएर, जसरी 4 नम्बरमा आएर ब्याटिङ गरेका छन्। मैले उहाँको बारेमा पहिला पनि भिडियो बनाएको थिएँ। दिपेन्द्र सिंह ऐरी 4 नम्बरमा मात्र फिट छन्। 5 नम्बर 6 नम्बरमा आएर उनलाई त्यति धेरै 4, 5, 6, 7 बलहरू खेलेपछि स्ट्राइक आउने, फर्महरू आउने हुँदाखेरि उनलाई 4 नम्बरमा राख्दाखेरि उहाँले इनिङ राम्रोसँग सम्हाल्नुहुन्छ। त्यसैले एउटा मात्र राम्रो सुधारेको छ नेपालले, उहाँलाई 4 नम्बरमा पठाएर उहाँको स्थान 4 नम्बरमा पक्का बनाइदिएको छ। र अर्को कुरा नेपालको फिनिसरमा चुकिरहेको छ जहिले पनि गुलसन, लोकेश र नेपालको फिनिसरमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। T20I म्याचमा प्रायः जस्तो टप अर्डर या लो अर्डर अलि हेभी हुनुपर्ने हुन्छ। टप अर्डर पनि धेरै चलेको खण्डमा अब सेकेन्ड ब्याटिङ गऱ्यो भने कुनै पनि टिममा टप अर्डर त धेरै धेरै खेल्ने होइनन्, 10 ओभर 12 ओभरसम्म खेल्ने हुन्। त्यसको पछि जुन म्याच जिताउनेको जिम्मेवारी हुन्छ लो अर्डरमा, आउट हुँदै गइसकेपछि माथिका ब्याट्सम्यानहरू टप अर्डर मिडल आउट हुँदै गइसकेपछि जुन 6 नम्बर र 7 नम्बरमा जुन ब्याटिङ गर्न आउने हुन्छन् उनीहरूको हातमा हुन्छ म्याच, उनीहरूको काँधमा हुन्छ, उनीहरूको जिम्मेवारी हुन्छ। उनीहरू चाहिँ परिपक्व हुनु पर्यो क्या, म्याच उनीहरू हुन सक्नु पर्यो, फिनिसमा अलिकति चुक्नु भएन, दमदार हुनु पर्यो। नेपाल क्रिकेट टिम T20Iमा जहिले पनि फिनिसरमा चुकिरहेको हुन्छ। अब नजिक नजिक पुगिरहेको बेला, क्लोज क्लोज पुगिरहेको बेलामा चाहिँ त्यहाँ 1 रनको हार, 4 रनको हार चाहिँ फिनिसरमा चुकिरहेको हुन्छ। नेपालले फिनिसरमा चाहिँ अलिकति राम्रो फिनिसर दिनुपर्छ, खोज्नुपर्छ। र अर्को कुरा के छ भने नेपालमा चाहिँ बलरले बलिङ मात्र गर्ने हो कि हामीले बलरबाट रनको अपेक्षा गर्ने होइन। जस्तै भारतमा हामीले हेरौँ जसप्रीत बुमराह, अर्शदीप सिंह, वरुण चक्रवर्ती, उनीहरूले रनको अपेक्षा कहिल्यै पनि गरेका हुँदैनन्। जस्ट विकेट मात्र लाने, कसरी विकेट लाने, विपक्षलाई कसरी दबावमा राख्ने विपक्षी ब्याट्सम्यानहरूलाई, त्यो मात्र उनीहरूको काम हो कि। तर हाम्रो नेपाली क्रिकेटमा चाहिँ के छ भन्दाखेरि बलिङ पनि गर्ने, ब्याटिङ पनि गर्ने, अलराउन्डर प्रदर्शन गर्नको खोज्दाखेरि चाहिँ आफ्नो फर्महरू, आफ्नो रियल फर्म गुमाएको हुन्छ। जस्तै भुर्तेल, नेपालको लेग स्पिनरको रूपमा हामीले हेरेको सन्दीप लामिछाने, त्योभन्दा पछि विकल्प हामीसँग कुनै पनि छैन। रोहितले बलिङ गर्छन्, भुर्तेलले बलिङ गरिरहेका छन्। हामी रोहित र भुर्तेललाई बलिङतिर उनलाई ध्यान नदिउँ, उनीलाई प्रोपरली उनलाई ब्याट्सम्यान बनाउने हो क्या, हामीले प्रोपरली ब्याट्सम्यान बनाउने हो। उनीहरूको भूमिका भनेको नि ओपनरमा ब्याट्सम्यान गर्ने, ब्याटिङमा सुधार्नु पर्यो, ब्याटिङमा तिखार्नु पर्यो, कन्सिस्टेन्सी ब्याटिङ गर्नु पर्यो होइन। र हामीले बलरबाट हामीले सिर्फ विकेटको मात्र हामीले अपेक्षा गर्ने हो, बलरबाट हामीले रनको अपेक्षा गर्नै पर्दैन। जबसम्म हामीले आफ्नो कोटा के हो त, आफ्नो डिपार्टमेन्टमा आफूले सुधार्दै गयो भने टिम बलियो हुने हो। अब सबैले अलराउन्डर, म बलिङ पनि गर्छु, ब्याटिङ पनि गर्छु, सबैले अलराउन्डर बन्न खोज्यो भने त टिम त बिग्रिहाल्छ। आफ्नो क्वालिटी के हो, आफ्नो स्किल के हो, कसले ब्याटिङ गर्छ भने त्यसले ब्याटिङ मात्र गर्ने हो, हैन। नेपालमा अलराउन्डरको भूमिकामा दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, गुलसन झा तीनजना भयो भने पुग्छ टी20मा। अनि प्रपरली ध्यान दिनुपर्ने भनेको रोहित पौडेल अनि कुशल भुर्तेलले प्रपरली आफ्नो ब्याटिङ स्ट्रेन्थ स्ट्रङ बनायो भने नेपाल टिम मजबुत हुन्छ। हामीले सम्पालको पनि बलिङ बिग्रिरहेको देखिरहेको छ कुनै बेला। करणको दुईवटा विश्वकप, 2024को विश्वकपमा पनि, 2026को विश्वकपमा पनि एउटा पनि विकेट लिन सकेन करण केसीले, हैन। सन्दीप लामिछाने 2026को वर्ल्ड कपमा एउटा मात्र विकेट लगे, हैन। नन्द यादवले पाँचवटा विकेट लगे। भनेपछि हामीले ब्याट्सम्यानले ब्याटतिर ध्यान दिनु पऱ्यो, बलरले आफ्नो बलतिर ध्यान राख्नु पऱ्यो, कसरी विकेट लाने, कसरी विपक्षी टिमलाई दबाबमा राख्ने भनेर चाहिँ ध्यान दिनुपर्छ। यो सबै कुरामा ध्यान दिन सक्यो भने नेपालको T20I team एकदम मजबुत हुन्छ। भिडियोलाई लाइक, सब्सक्राइब अवश्य गरिदिनु होला।